काम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ, बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ, फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
कस्तो गनाएको? कसको बोका हो यो? बाटो हिँड्ने सबैलाई तितो हुने गरी गनाउने किन बाहिर बाँधेको? घरभित्र ढोका थुनेर बाँध है, कसको बोका हो? झन्डै भमिटी आयो। माइली, के गरेको?
आऊ, तिम्रो रिट्ठाले देखेनौ? आली खनेको नि, तासेको।
अनि यो त तिम्रो जग्गा होइन त अनि।
अब जग्गा त प्याउलीको हो कि, फेरि यो गाउँमा सबैभन्दा राम्रो र इमान्दार मै मात्र रहेछु। अन्त प्याउली नानीले भएभरको जति सबै जग्गा आली तासिदिनु है माइली दिदी। अब यसो पानी पर्दा जमिन्छ र धान रोपौँ भनेको कारणले सबै यहीँ गर्दै गरेको।
सबै तिमीलाई ठेक्का दिएको?
अँ, सबै भएभरको सबै। कता पुगेर आयौ नि अनि?
जहाँसुकै पुगेर आउनु न। अरू बेला त जहिले हामीलाई ठेक्का दिन्थ्यौ।
बुढी बोकेको छु भन्छे, कुदेको कुदेको गर्छे।
होइन, यो माइलीले त सबैतिर पो ओगट्न थाली त। मेरो त केही मूल्य मान्यता नै छैन त। हँ? हुँदा हुँदा मैले ठेक्का लिइराखेको पनि, हरेक वर्ष मैले ठेक्का लिइराखेको, असारै लाग्नु नपाइकन ढ्याङ्गै ठेक्का लिइसकेपछि।
हेलो।
होइन ए प्याउली, धन सम्पत्ति धेर भएर त तिमी त बुलुक बुलुक ओखाइ पोखाइ भएछौ त। थाङ्ने माग्ने सबैलाई काम दिन थालेछौ त।
किन, के भएर थसुली दिदी?
के भयो? कति न थाहा नभए जस्तो नगर न। हरेक साल लु भयो, हामी गर्दिनौ, सक्दिनौ भन्दा नि खुट्टा ढोक्दै दिज्यू, खसुली दिज्यू, गरिदिनु पर्यो हजुरले नै भन्दै हरेक साल ठेक्का दिने। यो पालि त अत्तो पत्तो छैन त। गफने माइलीले दिइसकेछ त सबै बर्खा लाग्नुभन्दा अगाडि नै।
त्यस्तो होइन दिदी, सम्झिन त मैले तपाईँलाई सम्झेको थिएँ, तर अब तपाईँ दुई जुकी हुनुहुन्छ, काम गर्न सक्नुहुन्न भनेर मैले त माइलीलाई दिएँ।
मैले पो बोकेको छु त, मेरो घर परिवारका जम्मैले बोकेका छन्, गर्न सकिहाल्छ नि। होइन, म इष्ट कि त्यो माइली इष्ट? टाढाको देउता भन्दा नजिकको भूतै काम लाग्छ नि।
अब यो साल यस्तै भइहाल्यो, अर्को सालदेखि गर्नु नि तपाईँ, हुँदैन दिदी?
अरू कुरा म केही जान्दिनँ प्याउली, अनि त्यसले कति खनेको छ हाजिरामा दिउँला, ठेक्का त मै हो नि, मै हो ठेक्का।
ल हेर, फोनै पो काट्नु भएछ, एक नम्बरको जिद्दी छिन्। अब भएन भने माइलीलाई अर्कै काम दिनु पर्ला।
बर्खाभरि दुःख गरेर अलिअलि अन्न भेला गरेको, के गर्नु, बर्खे खेती यस्तै हो। झ्यास्स पानी आउँछ, भिजाएकै छ। झ्यास्स पानी आउँछ, भिजाउँछ, झ्यास्स पानी आउँछ, भिजाउँछ। अब एक दिन एक दिन घाम लाग्ला नि त, यहाँ यसो फिराउँदै गर्नु पर्यो। के गर्नु, ओल्टाइ पल्टाइ गरेन भने उम्रिजाला। के भयो आज? अन पटुकी पनि कसेर निस्किन्छ, टाउको पनि बाँधेर निस्किन्छ।
गरी खाने छोरीले के के कस्छ कस्छ नि।
ए, हन तँलाई नखाने भनेर चाहिँ कसले भनेको छ? सन्किन्छ बिहान बिहान। अर्काको बानी को लिन्छ, आफ्नो बानी को छोड्छ भनेको पारै गर्छ गर्नु पनि। पसिनै छुटायो। लुकुरी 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 लुकुरी। हावा पनि कहाँ पर्यो हौ?
माइली, अब जति खनेको छ त्यति सबै स्थगित गरेर बाटो लागे हुन्छ।
तिमी चाहिँ नाना घरिघरि जिस्किनु खेतमा नआऊ त। यहाँ जिस्किने मुड छैन मेरो। यत्रो खनिरहेको छ, गलेको बेला पसिनै पसिना भएको बेलामा अहिले।
जिस्केको? अब जिस्केको कि के हो थाहा भइहाल्छ नि। प्याउली, लु यहाँ माइलीसँग कुरा गरौँ त।
हेलो।
माइली दिदी, त्यो काम त्यही गर्नु गर्ने थसुलीलाई छोडिदिनु, बरु म तपाईँलाई हेरौँला नि।
ए ल ल ल ल, भइहाल्छ नि, ल ल ल। अब आएछौ मेरो काममा, गर तिमी नै। यस्तो हामीलाई कामको खाँचो छैन क्या। जता गए पनि राम्रो काम गरिसकेपछि जसले पनि गर भन्छन्। अब राम्रो काम गर्नेलाई अहिले उही त हो नि। गर गर गर, हिँडिन्छ। हामीलाई कति छ यस्तो काम दिनेहरू।
के गर्नु अब, बङ बङ फरुवाले खनु भन्यो भने हुँदैन, झाकाल झुकुल गर्नु भएको छैन। त्यति नगरी त अब गाउँ समाजै मान्छेले हडप्ला जस्तो भयो। टुक्रुक्क त बस्नै पो नहुने रहेछ त। एउटा मुढा ल्याइमाग्नु होला हौ आमालाई।
अब के गर्नु, काम सानो ठुलो हुँदैन। फसुलीले आली तास्नु पोसाइहाली। अब जतैबाट पनि पैसै त हो नि। आयो, सागबारी साग छ, मुयालाई सम्झेर लै। ला, खुर्पा पो झरेको, बल्ल बल्ल चढे कि। यो खुर्पाले पनि हेप्नु थाले जस्तो छ अब त।
के गर्नुभएको माइली दिदी?
ए, उयो खुर्पा चाहिँ फर्स्ट टिप्दा नि म भन्छु। ल, तँलाई धन्यवाद। अब पृथ्वीमा धेरै पाप बढ्यो कि स्वर्ग जाउँ कि भनेर उँभोतिर लाग्दै गरेको नि।
ठट्टा नगर्नु न, रुख चढ्न सक्नु हुँदो रहेछ है।
ला, अब उहिले उहिले त सगरमाथा भनेर तिमीहरूले पढ्दैनौ, त्यसको फेदीमा जन्मेर हुर्केको मान्छे। उहिले उहिले त सगरमाथामा सुरुमा चढ्ने महिला मै हो। उहिले उहिले पुत्रकारहरू थिएन र पो त। अहिलेको जस्तो घर घरमै पुत्रकार भएको भए सुरुमा पुत्रकारमा नाम मेरो आउँथ्यो। भन्छस् त।
बोल्न चाहिँ सक्ने नै हो माइली दिदी।
हाउ, कसरी नबोल्नु त हौ आमा? बोलेरै जितिँदो रहेछ, नबोल्नु त हेप्दो रहेछ। मलाई के त, अनि तँ चाहिँ कता हिँडिस्?
बाख्रा घाँस झारेको थिएँ, यसो लिन गएको।
ए जा जा, हेर न अहिले त मौसम पनि घटघट पानी आउँछ, एकैछिनमा घाम लाग्छ। जा जा, म नि यसो घाँस झार्नु पर्यो भनेर बसेँ कि। ल जा जा त पनि।
ल ल बिस्तारो गर्नु है, लडिएला।
अब लड्यो भने लडिन्छ नि, लडेरै मर्नु लेखेको छ भने मरिन्छ। के गर्नु, दुखिया जिन्दगी यस्तै हो। ला ला।
थसुली के गरेकी? के पो गर्छ हौ? के खोज्रे कि? आइ कुखुरालाई चारो झन्डै लडाइदिए।
आयो, के को कुखुरालाई चारो हुन्छ हौ? यहाँ आली लगाएको,
आली लगाएको सबै तासिरहेको छ त। अनि
यहाँ लगाएको देख्नु भएन?
तँलाई चाहिँ यस्तो बेलामा किन लाउनु पर्यो? अनि यो त माइलीले पो गर्दै थियो, अनि तैँले चाहिँ किन अनि गर्नु पर्यो?
ए हरेक वर्ष प्याउलीले हामीलाई ठेक्का दिने, यहाँ यति नगरी त मान्छेले गाउँै हडप्ला जस्तो भइसक्यो। सबै गाउँलेलाई फकाएर भड्काएर अब सकि नसकी गर्नु पर्यो नि, जे भए पनि। हरेक साल मलाई ठेक्का दिने, माइली आएको 2 दिन भएको छैन। ए विश्वास जितेर सबै सबै ठेक्का दिने। हेर्नु त सबै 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 गाउँभरिकोलाई भड्काइसक्यो त्यो माइलीले। अनि गर्नु
भड्कायो। राम्रैसँगले आफ्नो ज्यानको पनि त ख्याल गर्नुपर्छ। यस्तो बेलामा यस्तो जिउ छ, तैँले नै गर्नुपर्छ त, अरूले गरेर खाँदा के हुन्थ्यो?
होइन, गर्नुपर्छ। यसरी
गरिस्, गर त, आफै गर, म सक्दिनँ। म त आइ झन्डै लडाइदिस्।
गर्छु गर्छु। अब यो साल छोड्दाखेरि अर्को साल पनि अर्कोले पनि त्यसै गर्ला, अर्को साल त्यसो गर्ला, त्यसको अर्को साल। थसुलीको त मूल्य मान्यतै रहेन त यो गाउँमा।
अनि मूर्खा पनि कति साह्रो भएको यो छोरी, उल्टाइराख्छु है म त।
यत्रो
होइन आमा छोरी किन बाज्नु भएको?
यसलाई गाली गरेको नि, दुई जिउकै भएको 2 महिना भएको छैन, रेस्ट गर्नुपर्ने बेलामा भेस्टमाथि पटुका कसेर बिग्रेको अन्डा पोथिलो ओखटे जस्तो यहाँ काम ओखट्न आएकी छे।
आमाले ठिक भन्नुभएको छ थसुली दिदी, यस्तो बेला त रेस्ट गर्नुपर्छ।
चुप लागे, अहिले भुँडी पुगेको छ तँलाई थाहा हुन्छ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। यहाँ काम सघाउने होइन, उभिएर दुई दुईजना अर्ती उपदेश दिने गुरुआमाहरू कहाँ जाने हिँडेको थिइस्, गइहाल खुरुक्क। सास हाल्ने होइन सास फाल्नेहरू। जा।
जान्छु जान्छु जान्छु, बस्नु नि परेको छैन। गफाने माइले रुख चढेर घाँस झार्दै रहेछिन्, अनि गफ गरेर यही बाटो फर्किँदा आमा छोरी बाजेको देखेँ, के रहेछ भनेर मात्र हो, कहिल्यै नसुध्रिने बेहोरा।
के अरे घाँस झार्दै छ अरे, त्यसलाई म बसी खानु कहाँ दिन्छु र? आमा यहाँ बसेर झ्याम्की झ्याम खनेर डेम्की डेम आलु लगाउनु त।
हस् ए थसुले बिस्तारै जाई, ज्वाइँको दुःख खेर जाला। यो मेरो थसुली ठग चाहिँ नम्बर वानकै नै निस्किने भई। आली लाउनु ल्याएको फरुवा यस्तो कुटे, अनि अचम्म होइन त, के के चाहिँ जन्मिनु पर्ने नि छोराछोरी पनि हेत्तेरिका।
औँठी हिराको पाइएन औषधि मनको पिरको।
माइली, कखने माइली, तल झर त, तल झरिहाल, यहाँ झरिहाल, झरिहाल तल।
झर्छु त हौ, भनिराख्नु पर्छ, मैले झर्नु जानेको छुइनँ र।
यहाँ कसलाई भनेर यहाँको घाँस काटेको? हँ? कसलाई भनेर यहाँको घाँस काटेको तिमीले?
होइन भनिराख्नु पर्छ, जसलाई भन्नुपर्ने उसलाई भनिसके। यिनलाई के चाहिँ के को खाँचो?
यो कसको हो? यो रुख कसको थाहा छ?
होइन कानपुरे काइलाको नि घाँस काटिदेऊ है, पानी परेको परेको छ, यसो बाख्रा करायो भनेर पठाएको नि, अनि काटिदिएको।
कानपुरे काइला को हो थाहा छ तिमीलाई? हाम्रो आमाको, काका ससुराको, जेठानको, सालीको, देउरानीको मितबा हो, साइनो लाग्ने हो। यहाँ अहिले मलाई लु त्यहाँनिर कति जति काटेको छ, ल ए थसुरी नानी ल्याइदेऊ भनेर अराएको छ। यहाँ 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 बोल, यहाँ बोल, यहाँ बोल।
कति नजिकको सम्बन्ध रहेछ। हेलो,
गफाने माइली हो।
अँ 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 भन्नु दाइ।
त्यो थसुली नानी चाहिँ मेरो त नजिकको मिछोरी रहेछ नि त। अनि तिमीले काट्ने भनेर आइहाल्यौ, अब के गर्नु, छोरीले भनेपछि मनले मानेन। लु अब जति काटिदिएको छ छोडिदेऊ है।
ल ल ल ल ल, यो खेतदेखि कुर्सीसम्म सबै नाता सम्बन्धको मात्रै काम हुँदो रहेछ।
हो त नि।
लु लैजाऊ लैजाऊ।
यसो गर न, अब घोप्टिनु हुँदैन, सक्दिनँ, उठाएर यहाँ अँगालोमा हालिदेऊ त।
नसक्नेले चाहिँ के बाठो हुनु त? अचम्म, खेतमा पनि आउँछ, यता पनि आउँछ। लु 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 लु।
अबदेखि यो गाउँमा के गर्नुपर्छ, थसुलीको अनुमति बिना केही गर्ने होइन। निकै चुरीफुरी तिम्रो बढेको छ, त्यही भएर मैले पनि हल्का डचक दिएको।
म सास फेरौँ कति न के गर्नु, जहाँ पनि सम्बन्धकै खेल रहेछ। गरिब दुखीले गरी खानु नपाइने भो।
आमा, खोइ थसुली दिदी?
थसुली यता यता गएकी छ।
अनि आली लाउने चाहिँ तपाईँ?
अँ, लगाइरहेको छु त।
लाज सरम पचेकी बुढी, ठग्न पनि कति जानेका हौ यिनीहरूले। एकजना होइन दुईजना होइन, साका सन्तानै उस्तै। कोदालोको अनुहार देखेको छैन? आली कुटेले लाउँछन् कि कोदालोले लाउँछन्? हुन त यिनीहरूको सन्तानलाई काम दिनु नै मेरै गल्ती हो नि। अर्कोलाई दिइसकेको काम फोन गरेर रुवाबासी गरेर खानै पाइनँ भनी। ल त मरोस् न त, अब दुई जिउकी छे, यस्तो बेला के पाप गर्नु भनेर यिनीहरूलाई काम दिए, काम गर यस्तो छ कामचोरहरू।
मलाई त गाली नगर है नानी, मलाई त केही पनि थाहा छैन। मुढा लिएर आइज आमा भनी, अनि मुढा लिएर आउँदाखेरि एकछिन यो खनिदिनु है आमा भनी।
चुप लाग बुढी, तिमी पनि उस्तै छौ। ए मलाई त केही पनि थाहा छैन भनेर नाटक गर्छिन्। यत्रो बुढेसकालसम्म खेती कसरी गर्ने, आली कसरी लाउने थाहा छैन? ऊ हेर न ऊ, अब नाटक सुरु हुन थाल्यो। बरु यसो गर, तिमीहरूको घरमा 101 तिमीहरू नाटककार छौ, एउटा फिल्म बनाऊ, तिमीहरू हिट हुन्छौ। मान्छेले देख्दा पनि लाज मर्नु, आँसु त एक थोपा झरेको छैन, हेर न रुको अरे। लु भो भो, धेरै नाटक नगर्नु, मुढा बोक्नु, कुटे बोक्नु, घरतिर कुद्नु। मुढामा बसेर कुटेले आली लाएर खेती गर्ने अरे। गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो। छ्या।
होइन, को मरेछ आज? हिजो पनि शङ्ख फुके जस्तो लाग्थ्यो। होइन, के भएको आजकल त दिनै मान्छे त मर्न त केही बेरै पो लाग्दैन त। ए थसुली, थसुली, होइन को मर्ने? हिजो पनि शङ्ख फुक्या छ, आज पनि शङ्ख फुक्या छ। मान्छे त के साह्रो मरेका हुन्। कोही कोरोनाले मर्ने, कोही रोगले मर्ने, कोही रिसाले मर्ने, कोही डाहाले मर्ने। होइन, मर्ने भन्दा त अरू कोही पनि भेटिँदैन नि त।
चुप लाग। यहाँ मरिरहेको छु मान्छे मर्ने, तिम्रो सासु आमा मरी।
किन रुनु, किन मर्नु, के भयो?
आफू चाहिँ दुःख गरेर यही घरलाई होस्, छोरी ज्वाइँलाई नै होस् भनौँ, खाएर नखाएर बुढेसकालमा गलेर दुखेर पनि यही घरलाई नाता नातिनीलाई होस् भनेर दुःख गरौँ। देख्दैन खा प्रथममा गाली खाने चाहिँ मै बुढी नै। उता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, के हो के हो यो? छोराछोरीको मन ढुङ्गा मुढामाथि, आमा बाउको मन छोराछोरीमाथि भन्थे, सैताकै रहेछ।
अनि के भएको चाहिँ, के भएको चाहिँ?
के हुनु नि, त्यो प्याउलीको जग्गा लेखिरहेछ ठेक्कामा काम गर्ने भनेर। अनि त्यो चाहिँ हिँडी गई कुटे दिएर, यो कुटे हुनु पनि यस्तो कुटेले कहाँ आली लाउँछ त? अनि गाली खाने बेलामा चाहिँ मै बुढी बेचकन गाली गरी मन परी भोलि सरापी के के भनी के के भनी। मेरो त आयु नै घट्यो होला, 4-5 वर्ष अलिक बढी बाँच्थेँ कि अब 4-5 वर्ष अगाडि नै मर्ने भएँ।
ज्ञान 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 तेरिका बुद्धि पनि त्यस्तै छ क्या तपाईँहरूको। यो गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भन्थे हो रहेछ। केही बुझे त मरिजानु हो म त, केही संसारै यो घरमा कहिले बस्नु नपर्ने भएँ म। तेरिका हो।
कहाँ बस्छौ त? राम्रो कस्तो चाहिँ अल्मेडो ज्वाइँ, यही ज्वाइँ चाहिँ झन् मलाई अल्मेडो धेरै लाग्ने के। एक रति पनि सासुआमा भएर माया मनमा राखे त हुने नि, एक इन्ची पनि छैन माया। त्यसलाई त झन् मैले सानो उन्जेल ताते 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 गरेर यता लड्छ कि उता मर्छ कि भनेर ठुलो पारेँ। लास्टमा आएर पनि सुखा दिएको भए त के हुन्थ्यो र हेत्तेरिका। अब आज त म भात पनि खाँदै यही रुएर बसिरहन्छु।
कसले भनेर घाँस काटेको यहाँ माइलीले? हँ? अघि भनेको होइन, यो गाउँमा के के गर्नुपर्छ सबै मेरो अनुमति बिना हुँदैन, मलाई सोधेर गर्नुपर्छ भनेर।
हाना त्यो अधिकारी बाबैको काटेको उसलाई गएर सोधी खोजी तिम्रो नाता गोता के पर्छ पर्दैन सोधेर तिम्रो घरबाट कुखुरा बाख्रा सुँगुर लगेको छ छैन सबै सोधेर तिमीलाई चिन्दैन त रहेछ, सबै सोधेको।
अधिकारी बाबा अरे त्यो डल्लेको बाउ,
छोराको नाम त डल्ले नै होला।
अनि ए त्यो डल्ले त झन् मेरो पुरानो चिनजानको ए भनेर चाहिँ चिनेको छैन भने बाबाले मात्रै नचिनेको होला नि। यहाँ अहिले फोन हान्छु म। हेलो, ओ तिम्रो बुवालाई त एउटा डल्ले फोन बुवा त हजुर। अनि कस्तो त मलाई नचिन्नु भएको, म थसुली यहाँ गफने माइलाई घाँस काट्न लाउनु भएको रहेछ नि। कहाँ यत्रो छोरी हुँदा हुँदै अरूलाई लगाउने त? लु कुरा गर्नु त बुवा। ए मलाई होइन उसलाई नै भन्नु न। लु लु बोल त, बोल त।
ए तेरो फोन जतिखेर कहिले पनि नदेख जस्तो खालि हेलो हेलो गलिसक्यो म तेरो हेलो हेलो सुनेर।
तैँले किनिदिएको फोन र फ्याँक्नलाई
कति दिएको त हेलो हेलो हेलो। ल ल काट काट। अचम्म, खैरै खन्यौ मेरो, खैरै खन्यौ है। राम्रो काम गर्ने मेहनतीको लागि यो ठाउँ रहेन रहेछ, खैरै खन्यौ मेरो। न मैले तिम्रो कोदो बारी फाडिदिएँ, न तिम्रो लसुन बारी, न तिम्रो पोइ खोसेर लगेको छु। के साह्रो खैरो खनेको हानाना। मान्छेले भन्थे आरिस गर्छन् डाँडे गर्छन्, आज मलाई गर्यौ नि तिमीले। म पनि त गरी खानु आएको, कमाउनु आएको, तिम्रो मात्र ढुकुटी भरेर हुन्छ भन त? मेरो चाहिँ हातमुख जोड्नु पर्दैन? अति गर्नु नाना, चार नगर्नु। म पनि यहाँ खेल्नु कुद्नु आएको होइन, काम गरेर खानु आएको। 10 नङ्ग्रा खियाएर त जहाँ पनि काम गरेर खानु पाइन्छ। ठिकै छ नाना, तिमी नै काट, तिमी नै गर। अब सायद म यो ठाउँमा बस्दिनँ पनि, तिमीले मेरो खैरै खन्यौ, अति चारै गर्यौ तिमीले। जहाँ जान्छु त्यही नै आयो। अब म हिँडेँ नाना, भोलि बिहानै तिम्रो गाउँ छोडेर जान्छु। बस, तिमी नै गर, सबै गर, तिम्रै भक्कारी भएर तिमी नै गरेर खाऊ।
जानु त जाऊ कि उयो टिप्नु सक्दिनँ, दुई जिउको मान्छेले उयो मोबाइल चाहिँ दिएर जाऊ न।
लाउ लाउ लाउ,
अब नफ्याँक न। कति नै बाठी हुँदै रहेछ। ऊ आएर चाहिँ हाम्रो गाउँमा के के न नापे जस्तो। जाऊ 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 जाऊ, के चाहिँ गरेको छौ र हाम्रो गाउँमा आएर तिमीले कति न ठुलो कुरा गर्नलाई?
अब नाना सर्पले टोक्यो कि के हो? अब नाना के भयो? आमा मामा हात काटेछ त, च्याप्पै पक्र्नुपर्छ यो त। यहाँ बस। यो इलामे झार लाउनुपर्छ। पहाडमा हाम्रो यस्तो कति काट्थ्यो कति काट्थ्यो। यहाँ पक्ड त, यहाँ पक्ड त, च्याप्पै पक्ड है, खुन पक्नु, माथि माथि टाउको माथि लैजाऊ।
ए मेरो पो च्यातेको।
त केही दोष छैन, के गर्नु तिम्रो थुतुनाले भनेको। उहाँ गएर सजिलो बस, यति घाँस म काटिदिन्छु, पैसा तिमी नै लैजाऊ बरु।
अह हुँदैन, म यहीँ बस्छु। भरे घाँस चोरेर तिमीले लग्यौ भने, भरे अधिकारी बाबा हेर्न आउँदाखेरि तिमीले घाँस काटेको पैसा तिमीलाई दियो भने
धर धर्म यतिखेर भएको छ, तिमीले नै काटेको भनिदिन्छु, तिम्रै भलाइको लागि भनेको। त्यो नाना त कस्तो मान्छे रहेछ हेर, यत्रो रगत बगाएर। तिमीले अति नै गर्यौ। अब बिहानै उठेर गइदिन्छु म, तिमी नै गरी खाऊ, तिम्रो गाउँमा तिमी नै बस। अति नै गर्यौ तिमीले। के गर्नु अब, हिँड्नै पर्यो। बिहानै 7 बजे जानुपर्ने छ, बसी खानै दिइन। अब जहाँ गए पनि कामै गर्नुपर्ने त हो। मधेस कस्तो नै छ भनेर आइयो, के गर्नु, दुःख पाइँदो रहेछ। हाम्रो पहाडमा हुँदा त यसो बारीमा कसैकोमा काम गर्दै भने त है अर्को आउँछ अर्को आउँछ अर्को, खै म सघाइदिन्छु गर्नुपर्छ भनेर हौसला दिन्छ। यहाँ त धेरै जनसङ्ख्या भएर होला सहरतिर त एउटाले पनि यताको खुट्टा तान्छ, एउटाले पनि यताको खुट्टा तान्छ, गरेर खानै नपाइँदो रहेछ।
माइली दिदी
ए हौ, ए त्यत्तिकै नि हेर न, डाक्टरले भनेको आँखामा पानी धेर भयो अरे, त्यही भएर झरेछ, रुको चाहिँ होइन है।
के गर्नुहुँदैछ? तपाईँ त मसँग रिसाउनु भयो होला नि, थसुलीलाई त्यो जग्गा दियो भनेर।
खाना किन रिसाउनु हौ, ऊ पनि मान्छे हो, म पनि मान्छे हो, उसले पनि गरेर खानुपर्ने, मैले पनि गरेर खानुपर्ने, किन रिसाउनु, छैन रिसाएको।
अब हेर्नु न, नदिउँ भनेको फोन गरेर कराएर फेरि म तँलाई गरी खानै दिन्न भन्नुहुन्छ, त्यही भएर दिनै पर्यो। अब मूर्खसँग भगवान् त डराउँछ भन्छन्, म त मान्छे त परेँ।
अन्त र त हो, के गर्नु त, यस्तै छ परिवेश नै यो संसारको।
अब भोलि जानुहुँदैछ भनेको सुनेको थिएँ तपाईँलाई।
अनि भोलि जानु पर्यो भने
यी बाटोमा खाजा खान हुन्छ, राख्नु न,
अनि के को पैसा दिएको?
राख्नु न यति
पर्दैन पर्दैन, त्यति खनेको पैसा दिनु आँटेकोलाई पर्दैन। आ कतिजनाको त्यतिकै काम सघाइदिन्छु, तेरो त्यति गर्दिन त, यसो फेसेक फेसेक खनेको पर्दैन पर्दैन, राख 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 छ, मलाई पुग्दो मैले कमाएको छु जमाएको छु, अब पहाडै जान्छु उतै गर्छु, राख राख राख, पर्दैन पर्दैन पर्दैन, राख बा राख।
राख्नु भएको भए हुन्थ्यो नि।
माइली दिदी, तपाईँ हुँदा त गाउँै कति रमाइलो कति हँसिलो लाग्थ्यो। एउटा कुखुरा हराउँदा त कति चित्त दुख्छ भने तपाईँ त मान्छे गाउँै छोडेर जान आँट्नु भएको छ, साह्रै दुःख लागेको छ।
के गर्छस् अब?
धेरै ठुलो चिज त दिन सक्दिनँ, यो सानो चिनो राख्नुहोस् ल।
हाना किन ल्याइदिएको? के साह्रो माया गरेको यिनीहरूले, तिमीहरूको मायाले त म पनि जानु सक्दिनँ होला हौ, टक्क मन खायो। यसो नगर न, कहिलेकाहीँ त म आइहाल्छु नि हौ।
बेला बेला सम्झना आउँदा यही चिनो हेरेर याद गर्नुहोस् ल।
ल ल, के साह्रो माया गरेको हौ यिनीहरूले त।
अनि कहिले जाने हुने माइली दिदी?
बिहानै 7 बजे जानुपर्ने छ, अब जानै पर्यो। तिमीहरूको मायाले पो खुट्टा बान्ने भयो त हौ।
कतिको कोनि लुगा धुनु, भात पकाउनु, अब अहिले लाउने अनि के को गाडी कुदाएको छोराले जस्तो
गाडी आँखा फुटेको छ है क्या? गाडी हो यो? ऊ बेलामा साउदी अरब जाँदाखेरि कमाएर ल्याएको एटेजी, एटेजीमा आफ्नो सबै सामान यहाँ पेटेजी अनि बाटो खेतेजी। घर छोडेर हिँडेको म, अब एक्लै बस।
के भन्छ?
के भन्छ राम्रै कि तेरा कारणले समाजमा अनुहार देखाउन नसक्ने भइसक्यो हामी। के साह्रो बाँकी त, केले बुल्काएको केले उम्लाएको, तै मात्रै छेस यो संसारमा। है तेरो मात्रै हो स्वार्थ, अरूको हुँदैन। राम्रै कि
के र दुवालेको के भयो र?
के भयो? त्यति राम्री त्यति हँसिली, त्यति सजिली, त्यति फर्सिली त्यो गफने माइलीलाई के भनेर गाउँबाट लखेटिस्, के बाट गाउँबाट हिँड्ने बाध्य बनाइस्? जन्ने हुँदै रहेछ कति न।
ए आफ्नो बुढीभन्दा गफने माइली नजिकको भयो तिमीलाई?
राम्रा मान्छेको जहिले साथ दिने हो। म त सत्यलाई सत्य भन्ने हो, असत्यलाई असत्य भन्ने हो। त्यति राम्रो मान्छेलाई तैँले आज त्यसरी आफ्नो स्वार्थ पुरा गर्न गाउँबाट लखेट्छस् भने भोलि स्वार्थका लागि मलाई पनि तैँले कतिलाई मार्न बेर लाउँदिनस्, मलाई पनि मार्न बेर लाउँदिनस्। बस तैँ हाँडी घोप्टे बस, के के खान मन लाग्छ खा, के के गर्न मन लाग्छ गर, यो गाउँ तेरै राज्य भयो।
के खाऊ कनिका बुकाउ भएको थियो? अस्तिदेखि गफने माइलीसँग चालामाला ठिक थिएन। अब मलाई न्यु पारेर बलिको बक्रा बनाएर जाऊ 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 काका जान्छौ जाऊ तै, तिम्रो मनपर्ने एउटा साली छ, मान्छे त राम्रै अलि काली छ। बेला बेला फोन गर्दै गर्नु, परेको बेला कोसेली बोकेर आउला। तिमी गएर केही छैन, आमा म छोरा बसिहाल्छौँ नि।
बस्छु राम्रैसँगले। तैँले मलाई कम्ती रुवाकी छेस्, सानो उइजेल ठुलो पारे, ठुलो भएपछि त उल्टै मलाई त धुरो धुरो रुवाएको छ रुवाएको छ। अब मेरो दुईटा नाता नाति पाल बस, जय रामजी की।
होइन साँच्चै हो कि जिस्केको? गफने माइली!
किन अब यो बाटोमा नि तिमीलाई सोधेर हिँड्नु पर्यो?
तिमी साँच्चै जान लागि?
हेर नाना, म सत्य मान्छे हो, जे बोल्छु त्यो गर्छु, जे गर्छु म त्यो बोल्छु। हिँड्नु त आँटेको नि, देखेनौ?
नजाऊ न।
हेर, यो दुईटा हात यो दुईटा खुट्टा भइन्जेल जहाँ गए पनि काम गरेर खानु पाइन्छ। मेहनती चाहिँ हुनुपर्छ कि। झन् सबैले भने यो गाउँ साह्रै राम्रो छ, यहाँका मान्छे साह्रै राम्रा छन् भनेर यसो उसकै छेउमा आसो पासो लागेर बसेको त उसले नै मेरो खैरो खन्दै रहेछ। अब तिमीले हात मुख जोड्ने बाटो टुङ्गाइहाल्यौ, अनि के भित्ता कोटाएर खानु म चाहिँ?
त्यसो नभन न माइली, अब मलाई त तिमी आएर सबै मेरो गरी खाने बाटो नै बन्द गरिदेलौ जस्तो भयो, सबै खोसेर लगिदेऊ जस्तो भयो। अनि अब मान्छेको मानवीय स्वभाव त हो नि, तिम्रो प्रगति देखेर आरिस लागिहाल्यो। अनि अब कहिलेकाहीँ बोल्नु जान्दिनँ, के के भनी पठायो होला, तिमीले यसो गर्नु पर्थ्यो भनेर सम्झाइ बुझाइ गर्नु सक्दैनौ। अब मैले जानिनँ, मेरो बुद्धि पुगेन भनेपछि त तिमीले पो मलाई सिकाउने हो त एकै ठाउँमा बसिसकेपछि, हो कि होइन?
अब सिकाउँदा तिमी मान्नु पनि पर्यो नि त। जतिखेर पनि फोन